म देवघाट धाममा अवस्थित श्री परमानन्द संस्कृत गुरुकुलममा अध्ययनरत छात्र विशाल भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। व्यक्तिको पहिचान संस्कार र संस्कृतिले झल्काउँछ अनि संस्कृति सनातन परम्परामा बाँचेको हुन्छ। त्यही परम्परालाई बचाउनका निम्ति पुस्तान्तरण अनिवार्य हुन्छ। यहाँ आयोजित श्री गण्डकी शतकुण्डीय गायत्री कोटी होमले हाम्रो संस्कृति र पहिचान जीवन्त राखेको छ। त्यसैले सनातन संस्कृति गण्डकी कोटी होम र हामी विद्यार्थी शीर्षकको वक्तृताले विद्यार्थीहरूमा यसको महत्त्व प्रष्ट पार्दै पुस्तान्तरणको अपेक्षा राखेको छ, जसमा म जस्ता अनेकौं उत्सुक विद्यार्थीहरूले भाग लिएर आफ्ना विचार प्रस्तुत गर्न पाउनु गौरवको विषय हो। सभाध्यक्ष महोदय, जब हामी सनातन संस्कृतिको कुरा गर्छौँ तब केवल कुनै धर्म विशेषको कुरा मात्र उठ्दैन। सनातन संस्कृतिको अर्थ नै हुन्छ शाश्वत नित्य, जुन पुरातन संस्कारबाट परम्परित ढङ्गले जीवित रहेको पहिचान, जसले हामीलाई जीवनको परिचय दिन्छन्, जिउने कला सिकाउँछन्। सत्यम शिवम सुन्दरमको त्रिवेणीमा आधारित यस संस्कृतिले अहिंसाको परम धर्म, करुणाको दिव्य ज्योति, त्यागको उदात्त भावना, सेवाको निस्वार्थ समर्पण र सहिष्णुताको विशाल हृदयलाई आत्मसात गरेको छ। वसुधैव कुटुम्बकम भन्ने मन्त्रले सम्पूर्ण संस्कृतिलाई समेटी धर्मो रक्षति रक्षितः भन्ने मन्त्रले संस्कृतिले हामीलाई जीवन्त राख्छन् भन्ने कुरालाई टेवा दिएको छ। त्यसैले त भन्छु, संस्कार, संस्कृति र परम्परा जीवन विज्ञान हुन्, मानिस जीवन्त रहनुका मूलाधार हुन्। जब यो विश्व द्वन्द्व र लोभमा अन्धो भइसकेको थियो तब सनातन संस्कृतिले मानवलाई नैतिकता, करुणा, योग, ध्यान, ज्ञान र आयुर्वेदको दीप देखायो। त्यसैले त आज हार्वर्ड, अक्सफोर्ड, क्याम्ब्रिज जस्ता विश्वविद्यालयहरूमा वेदध्वनि गुन्जिन्छन्, गीता र उपनिषदका ज्ञानगङ्गा बगाइन्छन्। जुन 21मा मनाइने योग दिवस, इन्टरनेसनल योगा डे, आज विश्वका करिब 180 भन्दा बढी मुलुकहरूले मनाउँदै आइरहेका छन्। पाश्चात्य जगतका होनहार व्यक्तिहरू स्टिभ जब्स, मार्क जुकरबर्ग हामी सुनेकै हो। ती व्यक्तिहरू पनि हामी हाम्रै मूल्य मान्यताहरूलाई अपनाउँदै गर्दा, हाम्रै संस्कृतिमा भिजिरहँदा हामी भने किन यसबाट विमुख भइरहेका छौँ महोदय? हामी नेपालका सन्तान हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ। दामोदर कुण्डदेखि भागीरथी सङ्गमसम्मको क्षेत्रलाई गण्डकी क्षेत्र भनिन्छ। हाम्रो गण्डकी प्रदेश जहाँ शालिग्राम पाइन्छ, मन्दाकिनी बग्छिन्, गण्डकीका जलले पवित्र छौँ। तर केवल प्राकृतिक र भौगोलिकताले मात्र होइन, आध्यात्मिक चेतना र शक्तिले पनि गण्डकी क्षेत्र समृद्ध छ। शतकुण्डीय गण्डकी कोटी होम त्यो स्थान हो जहाँ करोडौँ होम आहुति दिन्छौँ, तर त्यो केवल राँको जलाउने कर्मकाण्ड होइन, यो त हो सङ्कल्प, शुद्धता र संस्कारको उज्यालो, जसले चेतनालाई शुद्ध बनाउँछ। गायत्री भनेको स्रोत हो, यज्ञ कर्मको प्रेरणा हो। दुवै मिलेर मानव जीवनलाई दिव्य बनाउँछन्। कर्मशीलता र समाजसेवाको प्रतीक मानेका छन्। यज्ञो वै श्रेष्ठतमं कर्म यज्ञेनैव देवाः स्वर्गं जग्मुः, अर्थात् सबै कर्महरूमा सर्वश्रेष्ठ यज्ञ हो। देवताहरू यज्ञद्वारा नै स्वर्ग पुगे भनी शतपथ ब्राह्मणमा वर्णन गरिएको छ। त्यसै गरी मनुस्मृतिमा यज्ञ हि श्रेष्ठतमं कर्म तस्मात् तं न परित्यजेत्, अर्थात् सबै कर्महरूमा यज्ञलाई सर्वश्रेष्ठ मानिन्छ। हामीले यज्ञलाई कहिले त्याग्नु हुँदैन भनी मनुस्मृतिमा पनि वर्णन गरिएको छ। महिला समाजवादी डाक्टर एन्नी बिसेन्टले पनि भनेकी छिन्, the Vedic yajnas are not superstitions but profound psychophysical rituals that affect the environment and consciousness. विज्ञानका आँखाबाट हेर्ने हो भने भारतको एनबीआरआई सीएसआईआरको रिपोर्ट अनुसार यज्ञद्वारा वायुमण्डलका हानिकारक जीवाणुहरूको 94%ले नाश हुन्छ, वातावरण शुद्धिकरण हुन्छ। भगवद् गीतामा भगवान श्री कृष्णले अर्जुनलाई मात्र नभएर सारा संसारलाई उपदेश गरी भन्नुभएको छ, अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। अर्थात् अन्नबाट जीवोत्पत्ति र जीवन छ, यज्ञद्वारा वर्षा हुन्छ, वर्षाबाट अन्न फल्छ। यी सम्पूर्ण कुराहरू एकअर्काका परिपूरक छन्। त्यही परिपूरकतालाई सन्तुलनमा राख्नका निम्ति राष्ट्रगुरु योगी नरहरिनाथले विक्रम सम्वत 2038 तनहुँ जिल्लाको देवघाट स्थित गलेश्वर बाबा आश्रमदेखि कोटी होमको प्रारम्भ गरी आफ्नो जीवनकालमा करिब 129वटा कोटी होम सम्पन्न गर्नुभएको थियो। त्यसैलाई आधार मान्दै गण्डकी कोटी होम जस्ता यज्ञहरू पनि अनिवार्य छन्, गरिनु पनि पर्छ। तब केवल सृष्टि पनि हराभरा हुन्छ, कालजयी भएर युगान्तसम्म। कोटी होम नामले नै करोडौँ आहुतिहरूको विशाल सङ्कल्पलाई बोध गराउँछ। गण्डकी कोटी होमले हाम्रो सांस्कृतिक विरासतलाई जीवन्तता प्रदान गरेको छ। यसलाई कालान्तरसम्म अक्षुण्ण राख्दै भावी पुस्तामा हस्तान्तरण गर्ने पुनित कार्यमा अतुलनीय योगदान पुर्याएको छ।
यो यज्ञ हामीलाई हाम्रा गौरवशाली परम्परा, शाश्वत रीतिरिवाज र गहन आध्यात्मिक मूल्य मान्यतासँग जोड्ने एक सशक्त सेतु बनेर उभिएको छ। आजका विद्यार्थी भोलिका कर्णधार, युगनायक बन्ने पालो हाम्रै त हो। त्यसका लागि चाहिएन चेतना, सुसंस्कृत संस्कार र शिक्षा। देश हाँक्ने नायकहरूले संस्कृति भुलेपछि हुने परिणाम त हाम्रा आँखा अघि वर्तमान भएर घुमिरहेकै छन्। राष्ट्र धर्म निरपेक्षमा जानुप्रति मेरो कुनै आपत्ति होइन, तर कुसंस्कारले गौहत्या, बलात्कार र अराजकता मौलाएपछि शान्तिका लागि पनि सांस्कृतिक शिक्षाको व्यवहारिकता अनिवार्य हुन्छ। त्यसैको उपज भएर आएको छ कोटीहोम, जसले विद्यार्थीहरूमा संस्कार र पहिचानको सञ्चार गर्छ भन्ने कुरामा म विश्वस्त छु। अतः पौरस्त्य ऋषि महर्षिहरूले कोटीहोमलाई आध्यात्मिक, नैतिक र लौकिक उन्नतिको आधार मानेका छन् भने वैज्ञानिक पाश्चात्य विद्वानहरूले विज्ञान शास्त्रमा आधारित प्रक्रियाको रूपमा स्वीकार गरेका छन्। यदि हामीले संस्कृति बुझ्यौँ, गण्डकी र कोटीहोम चिन्यौँ, विद्यार्थी भएर ज्ञानसँगै विवेक बोकेर हिँड्यौँ, तब हामी केवल डिग्री बोकेका युवा होइन, हामी हुनेछौँ राष्ट्र निर्माता, संस्कार वाहक र विश्वमञ्चमा उभिने आत्मबलयुक्त व्यक्तित्व। अन्त्यमा मैले स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह भन्दै मेरा वाणीहरूलाई यही अन्त्य गर्न चाहन्छु। जय सनातन संस्कृति, जय गण्डकी कोटीहोम, जय विद्यार्थी शक्ति, जय नेपाल।